आज हामी निजामती सेवामा सोधिएको रेजोनिङ टेस्टभित्र पर्ने अल्फाबेट सिरिज सम्बन्धित प्रश्नहरू हेर्नेछौँ। पहिलो प्रश्न शाखा अधिकृत 2073 सालमा सोधिएको क्वेसन हो। दोस्रो क्वेसन शाखा अधिकृत 2076 सालमा सोधिएको थियो। तेस्रो क्वेसन शाखा अधिकृत 2078 सालमा सोधिएको प्रश्न हो। चौथो क्वेसन नायब सुब्बा 2078 सालमा सोधिएको थियो। पाँचौँ प्रश्न पनि नायब सुब्बामा 2078 सालमा सोधिएको क्वेसन हो। पहिलो प्रश्न रहेको छ NDIYDTYOTJ। अब हामीलाई बुझ्नुपर्छ कि यो दुई दुई अक्षरको सिरिज हो, त्यसैले हामी फर्स्ट लेटर र सेकेन्ड लेटर अलग गरेर बुझ्छौँ। फर्स्ट लेटरमा पर्छ NIDYT what. Second लेटरमा पर्छ DYTOJ what. First step, first letter pattern हेर्नुहोस्, NIDYT। अक्षरक्रम अनुसार हेर्दा घट्दै गइरहेको छ। जस्तै N 14 पोजिसनमा पर्छ भने I 9 पोजिसनमा पर्छ र N र I पोजिसनको डिफ्रेन्स -5 हुन्छ। D fourth पोजिसनमा पर्छ, I र D को डिफ्रेन्स -5 हुन्छ। Y 25 पोजिसनमा पर्छ, D र Y को डिफ्रेन्स -5 हुन्छ। T 20 पोजिसनमा पर्छ, T र Y को डिफ्रेन्स -5 हुन्छ। T 20 पोजिसनमा पर्छ भने -5 को डिफ्रेन्स गर्दा O हुन्छ। स्टेप सेकेन्ड लेटर प्याटर्न हेर्नुहोस्, DYTOJ। अक्षरक्रम अनुसार हेर्दा यसमा पनि घट्दै गइरहेको छ। D को पोजिसन फोर्थमा पर्छ भने Y 25 पोजिसनमा पर्छ, D र Y को डिफ्रेन्स -5 हुन्छ। T 20 पोजिसनमा पर्छ भने Y र T को डिफ्रेन्स -5 हुन्छ। O 15 पोजिसनमा पर्छ, T र O को डिफ्रेन्स -5 हुन्छ। J 10 पोजिसनमा पर्छ भने O र J को डिफ्रेन्स -5 हुन्छ। J 10 पोजिसनमा पर्छ भने 10 - 5 को डिफ्रेन्स 5 पोजिसनको लेटर E हो। यसको एन्सर OE हो। देख्न सक्छौँ दुवै अक्षरहरू -5 -5 गर्दै घट्दै गएका छन्। यसलाई ध्यान दिएर प्र्याक्टिस गर्ने हो भने रेजोनिङमा पनि धेरै क्वेसन सजिलै हल गर्न सकिन्छ। दोस्रो question GJM what SB। Option एमा रहेको छ O, option बीमा रहेको छ Q, option सीमा रहेको छ P, option डीमा रहेको छ R। Step by step pattern GJM what SB। यसलाई अल्फाबेट पोजिसनमा कन्भर्ट गर्नुहोस्। जी को पोजिसन 7 हो, 7मा +3 गर्दा 10 हुन्छ। 10 को लेटर जे हो, 10 + 3 गर्दा 13 हुन्छ। 13 को लेटर एम हुन्छ, 13 + 3 गर्दा 16 हुन्छ, 16 को लेटर पी हुन्छ। 16मा +3 गर्दा 19 हुन्छ, 19 को लेटर एस हो। 19 + 3 गर्दा 22 हुन्छ, 22 को लेटर भी हो। यसको एन्सर अप्सन नम्बर सी, किनभने प्रत्येकमा +3 हुँदै अल्फाबेट लेटर बढ्दै जाँदैछ। तेस्रो क्वेसन कन्टिन्युअस प्याटर्न सिरिजको क्वेसन सल्भ गर्दा सबभन्दा पहिला हामीले गर्ने पहिलो काम भनेको ब्ल्याङ्कसहित कति अक्षर छन् भन्ने कुरा पत्ता लगाउनुपर्छ। त्यसपछि सम्भावित प्याटर्न फाइन्ड गर्नुपर्छ, जस्तै 4 लेटर रिपिटेड, 3 लेटर रिपिटेड आदि। अन्तिममा प्याटर्नसँग तुलना गर्दै ब्ल्याङ्क फिल गर्नुहोस्। माथि दिएको प्रश्नलाई अब हामी स्टेप बाई स्टेप सल्भ गर्छौँ। फर्स्ट स्टेप जम्मा अक्षरहरू सङ्ख्या गन्छौँ। सेकेन्ड स्टेपमा त्यस सङ्ख्यालाई कुन कुन सङ्ख्याले डिभाइड हुन्छ भन्ने कुरा हेर्छौँ, त्यही अनुसार ग्रुप बनाएर लेटर ट्राई गर्छौँ। यसको प्याटर्न ABC छ, दोस्रोमा छ दुईटा ए बी र सी, तेस्रोमा दुईटा ए दुईटा बी एउटा सी, चौथोमा दुईटा ए दुईटा बी दुईटा सी हुन्छ। यसको answer option number C ABAC हो। अल्फाबेट सिरिजको पोसिबल क्वेसनहरू हेर्न सक्नुहुन्छ।
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।